Welcome to Smart GK. Smart जीकेमा तपाईँहरू सबैलाई स्वागत छ। युवा मञ्चको 2077 संयुक्तांक असोज र कार्तिकको जुन लोकसेवा प्रतिस्पर्धा सारथी छ त्यसको वस्तुगत खण्डको राष्ट्रिय सन्दर्भ मैले ल्याइसकेको छु। आज भने विश्व सन्दर्भ र विविध लिएर उपस्थित भएकी छु। मेरो नाम हो श्रद्धा श्रेष्ठ र विविध सन्दर्भको पहिलो प्रश्नमा रहेको छ, पहिलोपल्ट ब्ल्याक होलको तस्बिर कहिले सार्वजनिक गरियो? सन् 2019 अप्रिल 10 तारिकका दिन। त्यस्तै दोस्रोमा रहेको छ, एक्सन फर पिस किपिङ कार्यक्रम सञ्चालन गर्ने व्यक्तित्व को हुन्? संयुक्त राष्ट्र सङ्घका महासचिव एन्टोनियो गुटेरेस। त्यस्तै अर्को प्रश्नमा रहेको छ, सन् 2018मा आफूलाई यहुदी राष्ट्र घोषणा गर्ने देश कुन हो? इजरायल। त्यस्तै एसिया कोअपरेसन डायलग ACD को स्थापना कहिले भएको हो? सन् 2002 जुन 18 तारिकका दिन। नेपाल सन् 2016 मार्च 10मा ACD को सदस्य बनेको हो। त्यस्तै अर्को प्रश्नमा रहेको छ, नर्वेजियन सहयोगदाता संस्था नोराडको स्थापना कहिले भएको हो? सन् 1968 डिसेम्बर 1 तारिकका दिन। Norwegian Agency for Development Cooperation NORAD नर्वेको विदेश मन्त्रालय अन्तर्गत स्थापित सहयोगदाता संस्था हो। यसले शिक्षा, स्वास्थ्य, नागरिक समाजको क्षमता अभिवृद्धि एवं गुणस्तरीय जीवन अभिवृद्धिका लागि सहयोग उपलब्ध गराउँदै आएको छ। यसको मुख्यालय नर्वेको ओस्लोमा रहेको छ। त्यसै अर्को प्रश्नमा रहेको छ, फ्रिडम फ्रम फियर नामक कृतिका लेखक आङ सान सुकी हुन् भने फ्रिडम इन एक्जाइलका लेखक को हुन्? दलाई लामा, तेन्जिङ ग्यात्से। त्यस्तै अर्को प्रश्नमा रहेको छ, विश्वको पहिलो महिला प्रधानमन्त्री को हुन्? सिरिमाओ बन्दरानायके, श्रीलङ्काका हुनुहुने, सन् 1960मा भएकी थिइन्। त्यस्तै अर्को प्रश्नमा रहेको छ, विषालु हानिकारक फोहोर मैलाको उचित व्यवस्थापन सम्बन्धी बासेल महासन्धि कहिले भएको हो? सन् 1989 मार्च 22 तारिकका दिन स्विजरल्यान्डको वासलमा भएको हो। त्यस्तै अर्को प्रश्न रहेको छ, उत्तर र दक्षिण कोरिया बीच उच्चस्तरीय वार्ता कहिले सम्पन्न भयो? सन् 2018 जनवरी 9 तारिकका दिन। विश्व समुदायले नै निकै चासोका साथ हेरेको सो वार्ता दुई देशको सीमावर्ती गाउँ पानमुनजोममा भएको थियो। वार्तामा कोरियाली प्रायद्वीपमा शान्ति स्थापना, दुई कोरियाली परिवारको पुनर्मिलन, हिउँदे ओलम्पिकमा उत्तर कोरियाको सहभागिताबारे गम्भीर छलफल भएको थियो। कोरियाली सीमामा देखिएको तनाव अन्त्य गर्न सैन्य तहमा छलफल गर्न दुवै देशले सहमति जनाएका थिए। त्यसो अर्को प्रश्न रहेको छ, अमेरिका र इजरायलले युनेस्कोबाट अलग हुने घोषणा कहिले गरेका हुन्? सन् 2017 अक्टोबर 12 तारिकका दिन। त्यसै दक्षिण एसियाली मुलुक मालदिभ्स राष्ट्रमण्डलमा पुनः प्रवेश कहिले भएको हो? सन् 2020 फेब्रुअरीमा। मालदिभ्सले करिब 3 वर्षअघि मानव अधिकारको मामिलामा राष्ट्रमण्डलबाट आफूलाई अलग गरेको थियो। राष्ट्रमण्डलमा पुनः आबद्ध हुनका लागि उसले सन् 2018 डिसेम्बरमा अनुरोध गरेको थियो। मानवाधिकारको रेकर्ड तथा लोकतान्त्रिक सुधारमा प्रगति नभएको भनी निलम्बित गर्ने चेतावनीपछि मालदिभ्स राष्ट्रमण्डलबाट अलग भएको थियो। त्यसो अर्को प्रश्नमा रहेको छ, विश्वमै सबैभन्दा बढी समय शासन गर्ने राजा को हुन्? भूमिबोल अदुल्यादेज, थाइल्यान्डका थिए उनी। उनले 70 वर्षसम्म शासन गरेका थिए। सन् 2016 अक्टोबर 13मा 88 वर्षको उमेरमा उनको निधन भएको थियो। त्यस्तो अर्को प्रश्न रहेको छ, प्रथम विश्व महिला सम्मेलन कहिले र कहाँ भएको थियो? सन् 1975 मेक्सिकोमा। त्यस्तै एसियन लिडरसिप समिट 2019 कुन राष्ट्रमा सम्पन्न भएको हो? भुटानमा। त्यस्तै विश्व आर्थिक मञ्चद्वारा ग्लोबल सेन्टर फर साइबर सेक्युरिटीको स्थापना कहिले गरिएको हो? सन् 2018 जनवरी 26 तारिकका दिन। साइबर अपराध सम्बन्धी गतिविधिलाई निरुत्साहित गर्दै सुरक्षित साइबर स्पेस उपलब्ध गराउने उद्देश्यका साथ सो संस्था स्थापना गरिएको हो। यो संस्थाको मुख्यालय स्विजरल्यान्डको जेनेभामा रहेको छ। त्यस्तै अर्को प्रश्न रहेको छ, अफ्रिका महादेशको सबैभन्दा ठुलो देश कुन हो? अल्जेरिया। यसअघि सुडान रहेको थियो। त्यस्तै द्वितीय चरणको रुसी क्रान्तिलाई अर्को के नामले चिनिन्छ? बोल्सेविक क्रान्ति अथवा अक्टोबर क्रान्तिको रूपमा चिनिन्छ। त्यस्तै अर्को प्रश्न रहेको छ, नेदरल्यान्डका बासिन्दालाई डच भनिन्छ भने स्विजरल्यान्डका बासिन्दालाई के भनिन्छ? स्विस। अब लागौँ विविध प्रश्नतर्फ। विविधको पहिलो प्रश्नमा रहेको छ, प्रशान्त क्षेत्रीय स्वतन्त्र व्यापार सम्झौता ट्रान्स पेसिफिक पार्टनरसिप एग्रिमेन्ट TPPA मा कहिले हस्ताक्षर गरिएको हो? सन् 2016 फेब्रुअरी 4 तारिकका दिन न्युजिल्यान्डको राजधानी अकल्यान्डमा भएको हस्ताक्षर समारोहमा 30 बुँदे बडापत्र जारी गरिएको थियो। त्यस्तै अर्को प्रश्न रहेको छ, विक्रम सम्वत 2076 माघ 1 मा मनाइएको पाँचौं राष्ट्रिय योग दिवसको नारा के हो? राष्ट्रिय एकता, योगको सान्दर्भिकता। त्यस्तै अर्को प्रश्न रहेको छ, अन्तर्राष्ट्रिय क्रिकेटमा दुई पटक ह्याट्रिक विकेट लिने पहिलो नेपाली महिला खेलाडी को हुन्? रुबिना छेत्री। त्यस्तै अर्को प्रश्न रहेको छ, निपा भाइरस पहिलो पटक कहिले र कहाँ फेला परेको हो? सन् 1998 मलेसियामा। निपा भाइरस पहिलो पटक सन् 1998मा मलेसियामा फेला परेको हो। सन् 2001 देखि भारत र बङ्गलादेशका विभिन्न ठाउँमा यो सङ्क्रमण बेला बेला देखिँदै आएको छ। सन् 2018 अप्रेल मेमा भारतको केरलामा फैलिएको सङ्क्रमणमा एक नर्ससहित 14 जनाको ज्यान गएको थियो। यो भाइरसको सङ्क्रमण भएको 5 देखि 10 दिनमा मानिसमा ज्वरो आउने, रिङ्गटा लाग्ने, बान्ता हुने, घाँटी दुख्ने हुन्छ र सो पश्चात रिङ्गटा लाग्ने, स्मरण शक्ति हराउने, श्वास प्रश्वासमा समस्या एवं मस्तिष्क सुन्निने जस्ता समस्या देखा पर्दछन्। निपा भाइरस फैलाउने जातको चमेरा नेपालमा पनि पाइने साथै भारतबाट सुँगुरहरू आयात हुने हुँदा नेपालमा पनि यस रोगको सङ्क्रमणको जोखिम उच्च रहेको छ। यो सङ्क्रमणबाट जोगिन निम्न उपाय अवलम्बन गर्नुपर्ने हुन्छ। चमेरोले खाएका फलफुल नखाने र रोगी वा मरेका सुँगुरको नजिक जाँदा सतर्कता अपनाउने। भारतबाट आयात हुने सुँगुर बङ्गुरमा स्वास्थ्य जाँचपछि मात्र भित्र्याउने व्यवस्था मिलाउने र बिरामीको नजिक जाँदा वा छुँदा सतर्कता अपनाउने, बिरामीको हेरचाह गरेपछि साबुन पानीले राम्ररी हात धुने रहेका छन्। त्यसै अर्को प्रश्नमा रहेको छ, व्यापार व्यवसायसँग सम्बन्धित MFN को पुरा रूप के हो? Most favoured nation. त्यसै अर्को प्रश्नमा रहेको छ, नारायणी रङ्गशाला वीरगन्जमा रहेको छ भने गौरीटार रङ्गशाला कहाँ रहेको छ? हेटौँडा। ओलम्पिक खेलका पिता भनी कसलाई चिनिन्छ? Pierre de Coubertin. त्यसै अर्को प्रश्न रहेको छ, प्रसिद्ध वैज्ञानिक स्टेफन हकिङको जन्म कहिले र कहाँ भएको थियो? सन् 1942 जनवरी 8 तारिकका दिन बेलायतमा। ब्ल्याक होलको विस्फोटबाट ब्रह्माण्डको उत्पत्ति भएको अवधारणा प्रस्तुत गरेका, जसलाई हकिङ रेडिएसन भनी चिनिन्छ। ब्रह्माण्ड सम्बन्धी उनको चर्चित पुस्तक a brief history of time सन् 1988मा प्रकाशित भएको 1 करोडभन्दा बढी प्रति बिक्री भइसकेका छन्। उनी मोटर न्युरोन नामक स्नायु सम्बन्धी रोगबाट पीडित 21 वर्षको उमेरदेखि बनेका थिए। उनको निधन सन् 2018 मार्च 14मा भएको थियो। उनका कृतिहरू हेर्दाखेरि a brief history of time 1988मा प्रकाशित, त्यस्तै black hole and baby universe सन् 1993मा प्रकाशित, त्यस्तै the universe in a nutshell सन् 2001मा प्रकाशित, त्यस्तै on the shoulders of giants सन् 2002मा प्रकाशित, त्यस्तै गड क्रिएटेड the integers सन् 2005मा प्रकाशित, त्यस्तै the grand design सन् 2010मा प्रकाशित, त्यस्तै the dream that stuff is made सन् 2011मा प्रकाशित, त्यस्तै why ब्रिफ हिस्ट्री सन् 2013मा प्रकाशित कृतिहरू हुन्। Why brief history होइन, ब्रिफ हिस्ट्री अफ टाइम हो। त्यस्तै अर्को प्रश्नमा रहेको छ, अमेरिका युरोप महादेश जाने नेपाली महिलाको उमेर हद 18 वर्ष तोकिएको छ भने खाडी मुलुकमा घरेलु कामदारका रूपमा जाने महिलाको न्यूनतम उमेर हद कति निर्धारण गरिएको छ? 24 वर्ष। इजरायलमा केयरगिभरमा जाने महिलाको न्यूनतम उमेर 25 वर्ष हुनुपर्ने रहेको छ। त्यस्तै अर्को प्रश्नमा रहेको छ, दक्षिण एसियाली फुटबल महासङ्घको स्थापना कहिले भएको हो? सन् 1995 डिसेम्बर 26 तारिकका दिन। यसमा सबै सार्क राष्ट्रहरू सदस्यका रूपमा रहेका छन्। महासङ्घद्वारा हरेक 2 वर्षमा फुटबल प्रतियोगिता आयोजना गर्ने प्रावधान रहेको छ। प्रथम साफ फुटबल प्रतियोगिता सन् 1997 सेप्टेम्बर 4 देखि 13 सम्म काठमाडौँमा सम्पन्न भएको थियो। प्रथम साफ फुटबलमा भारत विजेता र मालदिप्स उपविजेता बनेका थिए। त्यस्तै अर्को प्रश्न रहेको छ, खाना खाएपछि आँसु झार्ने जीव गोही हो भने कहिले आँसु नझार्ने जीव कुन हो? चिम्पान्जी। त्यस्तै अर्को प्रश्न रहेको छ, पखेटा नभएको पक्षी किवी हो भने बलेको आगो खाने पक्षी कुन हो? लौकाट। त्यस्तै लगनशीलता बिना कसैमा पनि महान प्रतिभा उत्पन्न हुन सक्दैन भन्ने विचारक को हुन्? अरस्तु। त्यस्तै स्टेफन टाटा कुन खेलसँग सम्बन्धित खेलाडी हुन्? फुटबल। सन् 1990मा भएको फिफा विश्वकपमा क्यामरुनलाई क्वार्टर फाइनल्समा सम्म पुर्याएका टोलीका पूर्व कप्तान टाटाको 57 वर्षको उमेरमा सन् 2020 अगस्तमा निधन भएको हो। सो विश्वकपमा टाटाको कप्तानीमा क्यामरुनले शानदार खेल प्रस्तुत गरेको थियो। अर्जेन्टिना, रोमानिया र कोलम्बियालाई हराएर सो विश्वकपमा क्यामरुनले सनसनी मचाएको थियो। त्यस्तै अर्को प्रश्न रहेको छ, कुबेरको बगैँचालाई के भनिन्छ? चैत्ररथ। त्यस्तै कुन सभ्यतालाई वैदिक सभ्यता भनेर चिनिन्छ? आर्य सभ्यतालाई। त्यस्तै अन्तिम प्रश्नमा रहेको छ, दक्षिण एसियाली ओलम्पिक काउन्सिलको सचिवालय कहाँ राख्ने निर्णय भएको छ? नेपालमा। हस्, यही प्रश्न साथै आजको भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। जाँदा स्मार्ट जीके नेपालको पहिलो र नम्बर 1 अनलाइन इन्स्टिट्युटमा हाल विभिन्न अनलाइन तयारी कक्षाहरू सञ्चालन भइरहेका छन्। लिन चाहनुहुन्छ भने 9869995445मा सम्पर्क गर्नुहोला अथवा हाम्रो अफिसियल वेबसाइट www.smartgkonline.com visit गर्न सक्नुहुनेछ अथवा हाम्रो एप पनि डाउनलोड गर्न सक्नुहुनेछ। स्मार्ट जीके भनेर सर्च गर्नुभयो भने एप देख्न सक्नुहुनेछ, हाम्रो लोगो सहितको डाउनलोड गरेर क्लासेस लिन सक्नुहुनेछ। त्यस्तै म पनि अब फेसबुक पेजमा अभाइलेबल छु, लाइक फलो मेसेज गर्नुहोला, त्यसको लिङ्क डिस्क्रिप्सन बक्समा रहेको छ। र यदि हाम्रो भिडियो मन परिरहेको छ भने लाइक, सब्सक्राइब, कमेन्ट, सजेस्ट र सेयर गर्नुहोला। धन्यवाद।